जय मसीह। मेरो नाम चाहिँ कृष्ण बहादुर हो। मेरो जन्मथल, मेरो गाउँ चाहिँ सोलुखुम्बु देउसा, वडा नम्बर 8 नम्बर हो। मैले चाहिँ मेरो जन्म चाहिँ 2005 साल मेरो जन्म भयो। मेरो जब 25 वर्षको उमेरमा 31 सालमा मैले विवाह गरेँ। विवाह गरेपछि 32 सालमा एउटा छोरा खतम भयो। अनि छोरा खतम भएपछि 32, 33, 34 सालमा एउटा फेरि छोरा भएर 5 महिना पालेर त्यो छोरा मरेपछि चाहिँ मैले एउटा आफ्ना जन्मभूमिलाई, आफ्ना जन्मेको गाउँलाई, हुर्केको ठाउँलाई मैले त्यागेर उदयपुरको टापुमा गएर म 29, जब 32 सालमा त्यसरी मेरो घटना भयो, 34 सालमा पनि घटना भयो, 35 सालमा चाहिँ आफ्ना जन्मभूमिलाई छोडेर, आफ्ना गाउँलाई छोडेर उदयपुरको टापुमा अनि सिद्धिपुर गाविसमा गएर त्यहाँ बसेँ। 35 साल, 36 साल बिताएँ। 37 सालमा एउटा छोरी जन्म्यो। त्यहीँ त्यो छोरीको कारणले मैले त्यहाँ ख्रीष्ट यीशुलाई चिन्ने मौका पाएँ। मैले त्यहाँ ख्रीष्ट यीशुलाई चाहिँ 2000 जब 37 साल भदौको 16 गते चाहिँ मेरो मुक्तिदाता भनिकन मैले ग्रहण गरेँ र 37 साल भदौ 16 गते मैले ख्रीष्टमा नयाँ जीवन पाएँ। 37, 38, 39 सालमा चाहिँ फेरि आफ्ना जन्म भूमिलाई फेरि परमेश्वरले मलाई देखाउनु भयो। यो ठाउँमा आउने मैले इच्छा, मैले अनि किनभने मेरो शाखा सन्तान भए पनि नआओस् भनेर मैले यो ठाउँलाई त्यागेर गएको, त्यति मैले दुखी भएँ। तर परमेश्वरले फेरि यो ठाउँ नै देखाउनु भयो, यो ठाउँमा नै आउने मौका मलाई दिनुभयो। 2039 सालमा चाहिँ मैले यो फेरि आफ्नो जन्मभूमिमा आएँ। 39, 40, 41 सालसम्म म अन्धकारमा थिएँ। जब 41 सालमा चाहिँ उखलढुङ्गा जिल्ला टेकनपुरमा त्यहाँ गएर मैले 41 सालमा मैले त्यहाँ सङ्गति गर्ने मौका अवसर त्यहाँ जुट्यो। 39 अनि 40, 41, 42 सालसम्म मैले त्यहाँ धाएँ। 43 सालमा चाहिँ फेरि हाम्रो गाउँमा 2-4 घर आयो विश्वासी। अनि त्यति सङ्गति दिँदै गर्दै 44 सालमा चाहिँ मैले, किनभने 4 वाट उठेर त्यो सङ्गति गरेकै ठाउँमा मलाई बेलुका घेर्यो। अनि बिहान चाहिँ मलाई त्यहाँ 7 नम्बर वार्डमा वडा अध्यक्ष, 7 नम्बर वडा अध्यक्षको घरमा लिएर मलाई त्यहाँ 4 वाट उठेर अनि सबै गरेर गर्यो। तर मलाई चाहिँ त्यो पहिले पहिले चाहिँ उनीहरू केही यो कसरी के हो भनेर मात्रै सोध्दै थियो। मैले सुसमाचार त्यहाँ प्रचार गर्दाखेरि एकजना निकै उसले चाहिँ मलाई छातीमा पक्रेर गालामा एक चक्कर एक ऊ झापट हानेको चाहिँ मलाई थाहा छ। त्यहाँदेखि चाहिँ म एकजना भाइले फेरि लात्ताले माथि जलिनमा समाएर लात्ताले हानेपछि मेरो छातीमा परेछ, मुटुमा लागेपछि म बेहोस भएछु। बेहोस भएपछि त्यहाँको एकजना त्यो घरको वृद्ध बाले चाहिँ मेरो घरमा ज्यान मर्यो खबरदार भनेर उसले रोकेछ त्यो कुट्नेहरूलाई। अनि म भरै मेरो होस अलिकति आएपछि चाहिँ अनि निकै खुलडुल गरिरहेको थियो। अनि मलाई पानी खुवाउनुलाई अथवा पानीलाई छङ्काउनु एकजना भाइले चाहिँ आङ्खोरामा पानी ल्याउँदै रहेछ। अनि भरे म होस खुलेपछि चाहिँ म एकछिन त्यहाँ बसेँ। त्यहाँदेखि चाहिँ मैले अनि उनीहरूलाई पनि म सबै भने, म तपाईँलाई धन्यवाद, किन म बाँचेँ तपाईँ बाँच्नुभयो, म मरेको भए तपाईँले जेलमा जानु पर्थ्यो। तपाईँले त अनि आफ्नो कसुरको कारण जेल जानु त ठिकै नै हो, तर यी वृद्ध आमा बाबाहरूले चाहिँ दुःख पाउँथ्यो। अनि किनभने सरजमिन गर्नु पर्यो, त्यहाँ जानु पर्यो, तारिक धाउनु पर्यो, तर म बाँचेँ, तपाईँहरू बाँच्नुभयो, धन्यवाद भनेर मैले यति उनलाई दिएँ। अनि 2044 साल कार्तिकको 1 गते त्यसरी मलाई कुट्यो। 22 गते चाहिँ मलाई पक्रेर त्यति बेला चाहिँ मैले 22 गतेको दिन चाहिँ मेरो श्रीमती चाहिँ 24 दिनको सुत्केरी थियो, छोरा 24 दिनको थियो। अनि मलाई 24 अनि दिनको मैले सुत्केरी छोड्नु पर्यो। 22 गते यहाँले सुताए, 23 गते म सल्लेरी पुऱ्याएँ त्यहाँ सिरो कार्यालयमा। मलाई मेरो सिरोले यसो मलाई हेर्नुभयो। म त्यति बेला वडा नम्बर 8 को वडा अध्यक्ष पनि थिएँ, म विजय भएको थिएँ। अनि उहाँले सिरोले भन्नुभयो, तपाईँ वडा अध्यक्ष पनि हुनु रहेछ, अनि तपाईँको फेरि सिटमा आउने तपाईँको उसमा अनि फेरि त्यो चुनाव गर्नुपर्छ, लड्नुपर्छ त्यहाँ, अनि हुन्छ, तपाईँ यहाँ सही गरेर जानुहोस् भन्नुभयो सिरोले। तर म यसो सोचेँ, म सही गर्नु कि भनेर मनमा मात्रै मैले प्रभुसँग पुकारा गरेँ। अनि मेरो अगुवाई भएन सही गर्नु। अनि सिरोले के भन्नुभयो, यहाँ सही गर्नु भएन भने तपाईँ 26 महिना 6 वर्ष जेल पर्नुहुन्छ भन्नुभयो। ठिकै छ, म किनभने सुसमाचार मैले प्रचार गरेको होइन, म विश्वास चाहिँ गरेको हुँ भनेर दुईटा, एउटा बाइबल एउटा ट्र्याक्ट, यी तपाईँको प्रमाण छ, यो तपाईँ 6 वर्ष पर्नुहुन्छ, ठिकै छ भने। अनि उहाँले फेरि त्यही मलाई लाने पुलिसलाई नै उ गरेर पुर्जी बनाएर फेरि पठाइदियो थानामा। थानामा मलाई मङ्सिर त्यहाँ कार्तिक 22-23 गते मलाई त्यहाँ लगेको, मङ्सिर 13 गतेसम्म त्यहाँ थानैमा मलाई राख्यो। दिन प्रतिदिन मेरो बहिन लियो। अनि मैले मेरो बहिन कहिले पनि म बदलाइन, म जे मैले पहिले सुरुमा भनेको थियो त्यही भने उनले पनि। अनि मङ्सिर 13 गते चाहिँ मलाई जेल हालिदियो। खसरेनीको सीता खाई पूर्वपक्षको निम्ति फनालाई अनि यसरी जेल चलन गरियो भनेर उनले पुर्जी मलाई दिनुभयो। खसरेनीको तखाई मैले किनभने त्यो भदौ मङ्सिरमा त्यसरी मङ्सिर 13 गते जेलमा मलाई लगाइदियो। अनि मङ्सिर 13 गते जेलमा 14 गते चाहिँ मेरो खुट्टामा नेल लगाइदियो। म 7 महिनासम्म यो खुट्टामा चिसो नेल भिरेर सोलुको ठन्डी ठाउँमा मैले किनभने जेल जीवन बिताएँ। र त्यसरी 13 जब जेल जीवन बिताएँ त्यहाँ, अनि जब मैले 1 वर्ष कार्तिकमा मैले त्यहाँ उगएको, कार्तिकमै फेरि त्यहाँबाट मैले सरुवा मागेर काठमाडौँको नोखु जेल, उदयपुरको नोखु जेलमा गएर त्यहाँ म सोलुमा 12 महिना, नोखु जेलमा अनि 14 महिना त्यहाँ बसेर मैले जेल जीवन 26 महिना चाहिँ मैले जेल जीवन भोगेँ। ओखलढुङ्गाले पनि मेरो 6 वर्ष कैद तोकिदियो अनि कायम गरिदियो। सोलुले पनि 6 वर्ष मलाई तोकिदिएको थियो। तर मैले चाहिँ झन्कुवटा क्षेत्रीय अदालतले मलाई छुटकारा दियो सफाइ। अनि मैले जब 46 साल पुस 13 गते मैले जेल जीवनबाट मुक्त भएर काठमाडौँबाट म आफ्ना घर फर्केर आएँ। र अहिले चाहिँ किन मलाई आएर पनि निकै खेदो निन्दो त गर्दै थियो, मलाई फेरि पनि चिठी दियो 16 जनाले सही गरेर, हाम्रो घरभित्र पनि तिमी पस्नु पाउने छैन, हामी तिम्रो घरमा पनि तिम्रो हातको पनि हामी खाँदैन भनेर अनि मलाई 16 जनाले सही गरेर मलाई चिठी दियो। ठिकै छ भने। अनि त्यहाँदेखि त्यत्तिकै त्यत्तिकै रहँदा बस्दा अब परमेश्वरको अनुग्रहको कारण अब जब बहुदल व्यवस्था घोषणा भयो अनि सफाइ पहिले नै म पाइसकेको थिएँ। अनि अहिले चाहिँ मैले देउसामा 6वटा मण्डली, 7वटा मण्डली देउसामा, जुबु अनि त्यसरी 8वटा मण्डली चाहिँ निर्माण गरेँ। त्यसरी जेल जीवन बिताउँदै मैले गरेँ। अनि जब जेलबाट मलाई 46 साल पुस 13 गते जेल जीवनबाट मुक्त भएँ। अनि म पुसमै आइपुगेँ घर। घर आएदेखि अनि जब 46-47 साल असारदेखि फेरि मैले मण्डली मुखलीमा निर्माण गरेँ एउटा। अनि त्यहाँ भएपछि अनि त्यहाँबाट मुखलीबाट फेरि काकु मण्डली 10 वर्षसम्म त्यहाँ मण्डली अनि मैले मेस टोल त्यहाँ चलाएँ, हरेक गरेँ। त्यहाँबाट फेरि पास्टर अनि जब यसा पास्टर अभिषेक गरेर ज्ञानेश्वरले पठाएपछि मैले त्यहाँ पुग्न पाएँ र मैले लोखिम चाहिँ 3 वर्ष धाएँ, महिनामा एकचोटि। लोखिममा पनि त्यहाँ पास्टर आइदन आएपछि अनि मैले फेरि उता गुदेलमा गएर त्यहाँ पनि 3 वर्षसम्म मण्डली यसो हुर्काएँ। त्यसपछि अहिले चाहिँ मैले आफ्नै मण्डलीमा स्वतन्त्र गरेर अनि चलाइरहेको छु। अनि खोटाङमा पनि मैले 4 वर्ष धाएँ। खोटाङमा महिनामा एकचोटि त्यहाँ पनि मेस्टेलको लागि त्यहाँ पास्टरले छोडेर उता दिक्तेल गएँ। दिक्तेलबाट कटेरी गएपछि त्यहाँ मण्डली विपत्ता भएर फेरि मैले त्यहाँ मण्डलीहरू जम्मा गरेर एकजना पास्टर मैले त्यहाँ अभिषेक गरेर छोडेपछि अहिले त्यहाँ पनि राम्रै छ। यसरी मैले जेल जीवन बिताएको अनि उपलक्ष्यमा प्रभुले मलाई आशिष दिनुभयो। अहिले चाहिँ यो ठाउँमा धेरै मण्डली वृद्धि भयो। हाम्रो सोलुखुम्बुमा चाहिँ सबै जिल्लामा भन्दा मण्डली धेरै बेसी छ। अनि जब त्यसैमा म एकदम खुसी हर्षित भएको छु। परमेश्वरलाई धन्यवाद। यसरी मैले जेल जीवन बिताउँदै सबै कष्ट नेल हातमा करी लगाएर अब बसेँ। त्यसको परमेश्वरले आशिष मलाई दिनुभएको छ। म आशिष त्यसैमा म खुसी छु अहिले, किनभने म स्वस्थै छु। मेरो भाइहरू लट्ठी टेकेर हिँड्छ, म लट्ठी चाहिँदैन आजसम्म। प्रभुले यही मलाई आशिष दिनुभयो, यही मलाई शान्ति आशिष स्वास्थ्य राख्नुभएको म एकदम खुसी छु। प्रभुलाई म धन्यवाद दिइरहेको छु। आज मण्डली मण्डलीमा गएर यो मेरो साक्षी र गवाही बाँड्दै मण्डलीहरू अनि खुसी हर्षित हुँदैछ। प्रभुलाई धन्यवाद होस्। यति यसरी मैले मेरो जेल जीवन अहिले चाहिँ मैले जब अनि जेल जीवनबाट निस्केपछि म धेरैजनाले मलाई चिन्यो। अनि मलाई जेल जीवनको कारणले मैले पहिले ढोका परमेश्वरले दार्जिलिङ, भोटाङ, सिक्किम जाने मौका खोलिदियो। अनि म 80 सालमा चाहिँ कोरिया जाने पनि परमेश्वरले ढोका खोलिदिनु। यसैमा म खुसी सन्तुष्ट छु। प्रभुलाई धन्यवाद। मेरो जय मसीह, मेरो यति नै हो।